परम्परादेखि चल्दै आएको वर्षभरिमा मान्छे मर्नेहरूको स्मरणमा आज गाई घुमाउने चलन छ। त पनि हुन्छ र विशेष गरेर भक्तपुरमा बढी हुन्छ, अन्त पनि हुन्छ। नेवार बस्ती जहाँ छ त्यहाँ हुन्छ। त्यो त प्रताप मल्लको पालादेखि नै, अहिलेको होइन यो।
अनि यो किन चाहिँ मनाउनु पर्ने रहेछ यो?
त्यसो वर्षभरि त्यो मनाउनुको अर्थ उनीहरूले स्वर्गमा जाने बाटो खोलोस् र अनि वर्षभरिमा मर्नेहरूको स्मरणको लागि आज हामी गाई घुमाउँछौँ।
रानीको एउटा छोरो मरेको रहेछ, अनि उहाँको शोक मनाउनलाई चाहिँ जनताले पिरमा नपरोस् भनेर यो गाई जात्राको र्याली निकालेको। 9 दिनसम्म गर्नुपर्छ।
9 दिनसम्म कहिलेबाट सुरु भएर कहिले
हजुर, 9 दिनसम्म यसको यो आजबाट, हिजोबाट सुरु भएर तपाईँको कृष्ण अष्टमीसम्म चाहिँ तपाईँको लास्ट हुन्छ। 9 दिनसम्म चाहिँ तपाईँको अब यसमा नाटक हुन्छ होइन, यसमा चाहिँ तपाईँको घिन्नाघिसी भयो, तपाईँको धेरै विधिहरू छ। अब यसमा चाहिँ गेन्जा प्याखं हुन्छ, झ्याउरी हुन्छ होइन, धेरै नाटकहरू प्रस्तुत गरेर यो भक्तपुरको तपाईँको देशभरि चाहिँ एक राउन्ड चाहिँ घुमाउँछ। यो नेवार समुदायहरूले यो संस्कृति छोड्नु हुँदैन। अब हामी नेवारको पहिचान पनि यसैमा कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो चाहिँ अब यो जात्रामा वर्ष दिन पुगेकोले गर्ने कि अथवा आज हिजो अस्ति अब कोही मान्छे मृत्यु भएको छ, यसले यो यसपालि गर्न मिल्छ मिल्दैन कि अथवा वर्ष दिन पुगेपछि यो मनाउने हो?
होइन, जुन दिन मर्यो त्यो आजको चाहिँ पूर्णिमा होइन, अब भोलि मर्यो भने चाहिँ अर्को सालमा मात्र हुन्छ।
जस्तो एक महिना एक वर्ष नपुग्दा पनि त्यो यो जात्रा मनाउनु पाइन्छ।
होइन, आज यो पूर्णिमा होइन, पूर्णिमा र भोलि पर्सि मर्यो भने अर्को साल मात्र हुन्छ।
अर्को साल योभन्दा अगाडि चाहिँ छ भने
अगाडि त्योभन्दा पूर्णि यो अगाडि पूर्णिको अगाडि
जस्तो 10 दिनको कुरा हुन्छ, 13 दिनको बार्ने कुरा हुन्छ नि, तपाईँको 10 दिन कति बार छ, त्यो दिनभित्र मर्दा नि यो जात्रा मनाउनु पर्छ।
मनाउनु पर्छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।